समयमा आएछु है। डाँडा काँडाहरू पनि हरियाली फुल फुल्दै गरेको सभा पोखरीमा आएर यहाँको दृश्यहरू देख्दाखेरि मन यतै लोभियो है।
माटो भन्दा ढुङ्गा छ बलियो, ढुङ्गा छ बलियो, फेलेको ओह्रालो झरियो हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई जहिले।
डिले हङकङ आइडिले डिले।
रुद्रमणि घिमिरे, ठेगाना अब मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 5।
हजुर, आज डे 4 है गाइज। No I am in Sabha Pokhari है। फाइनल्ली आयो, बडा आनन्द मजा र इभन अब आज श्रावण 26 गतेको दिन पनि यस्तो अमेजिङ र सफा क्लियर पानी नपर्ने दिन हामीले सभा पोखरीलाई दर्शन गर्न पायौँ। सो I'm very happy होइन, तपाईँहरूलाई यस्तो राम्रो राम्रो सिन देखाउन पाउँदैछु।
एकजना त्यो पूर्वेली राइडरहरू रोक्नुभएको यहाँहरूप्रति मेरो पनि एकदमै यो पवित्र ठाउँबाट मनैदेखि नमस्कार। मेरो पनि यहाँ चाहिँ मेरो बच्चैदेखि मेरो आमाहरू बुवाहरू दर्शन गरेको, हामी ताप्लेजुङबाट चाहिँ हिँड्दै हिँड्दै यहाँ आएर यहाँको बारेमा चाहिँ धेरै सुनेको। यस्तो दामी समयमा आएछु है। डाँडा काँडाहरू पनि हरियाली फुल फुल्दै गरेको सभा पोखरीमा आएर यहाँको दृश्यहरू देख्दाखेरि मन यतै लोभियो। यो यात्रामा अरुण उपत्यका हुँदै हुँदै यता आउँदाखेरि म चाहिँ एकदमै ह्याप्पी छु। कोही नेपालभित्र घुमेर खुसी पाउनुहुन्छ भने तपाईँ यो ठाउँ चाहिँ जसरी पनि आउनुपर्छ। तपाईँ हिँड्न सक्ने र देश घुम्ने मन छ भने सभा पोखरी एकचोटि आउनुहोला। तपाईँहरू एक त दर्शन गर्न, भगवान्को दर्शन गर्न यो ठाउँमा आउनु, दोस्रो प्राकृतिक रूपमा पनि हामीले नदेखिएको नेपाल यहाँ आएर देख्छौँ क्या, यस्तो दामी छ। एकचोटि पक्कै पनि घुम्न आउनुहोला, किनभने यो ठाउँ एकचोटि घुमेर तपाईँले हेर्न त भिडियोमा हेर्दा पनि एक लेभलको आनन्द मिल्छ, तर आफै गएर आफै ती डाँडा काँडा घुम्दै हिँड्दै मन्दिरमा गएर दर्शन गर्दाखेरि त्यहाँको आनन्द छुट्टै छ। त्यस कारणले जो जसले यो भिडियो हेर्दै हुनुहुन्छ, यहाँनिर अहिले धेरैजना आउनुहुन्छ यो सिजनमा जनै पूर्णिमा, जुन चाहिँ नागपञ्चमीदेखि जनै पूर्णिमासम्म चाहिँ यो ठाउँमा आएर दर्शन गर्न चाहिँ पवित्र मानिन्छ। त्यस कारणले हजुरहरूलाई यो ठाउँमा एकदमै स्वागत।
आज चाहिँ हामी अब सभा पोखरी यात्रामा थियौँ, दर्शन पनि गर्यो। अमेजिङ वेदर अनि त्यहाँदेखि एकदमै घमाइलो तथा सफा चट्टा क्लिन खालको मौसम पायौँ। हामीले चाहिँ सबै यस्तो राम्रो क्लिप्सहरू लिएका छौँ, तपाईँलाई पस्किनेछौँ है। र अब यात्राको यो डे 4 थियो। सभा पोखरी आइयो, घुमियो, त्यति धेरै टाढा भन्दा पनि अब धर्मदेवी नगरपालिकाबाट आएको हामी 4 दिन लाग्यो ठ्याक्कै आउन। अब अलि होइन शौकिन पाराले हिँड्यो। अब जिन्दगीमा बाँचिरहे र फेरि ए ल ठिक छ, फेरि मौका मिले होइन, आउँदैन त भन्न मिल्दैन, फेरि आउन नि सकिन्छ, बट भाकल चाहिँ होइन, फेरि फेरि आउन नि सकिन्छ।
मेरो यहाँ एउटा फोटो हान्छु ल, फेरि तपाईँ बोल्दै गर्दा।
तर आजको दिनलाई र यो ट्रिपलाई सभा पोखरी बाई बाई भन्दै हाम्रो यात्रा अगाडि बढाउन चाहन्छौँ। अहिले चाहिँ हामी 4278 मिटर हाइटमा आइपुगेको छौँ र यो ठाउँको नाम धर्मढोका धर्मद्वार रहेको छ। हामी त्यहाँनिर सभा पोखरी रहेछन्, त्यहाँनिर त्यहाँ पुगेर दर्शन गरेर फर्केको हो। सभा पोखरीदेखि आधी घन्टा 45 मिनटमा यो धर्मद्वार धर्मढोका भन्ने ठाउँमा आइँदो रहेछ। यहाँ पनि पार्टीको व्यवस्था छ। फर्केर आउँदा जाँदा रात परेमा यहाँ स्टे गर्न सक्नुहुन्छ। उहाँ हुनुहुन्छ राइडर निरज।
अब
दुई तिन दिन सँगै सहयात्रा गर्ने मनसाय थियो, बट होइन डिफ्रेन्ट लोकेसन भएको हुनाले हामीले गर्न सकेनौँ। फेरि अरू कुनै राइडमा कुनै ठाउँमा जानेछौँ।
ठिक छ ठिक छ।
Thank you, bye.
ल दाइ, शुभ यात्रा तपाईँहरूको।
Thank you so much. ल गाइज, हामी चाहिँ यो चाहिँ फर्कने क्रममा छौँ है। यहीँ हो धर्मढोका, त्यहीबाट इन्टर गरेर जानुपर्छ।
बसन्त निरौला, घर लसुने।
Thank you.
हजुर, अब यो भिर चाहिँ एकदम गाह्रो। हामी चाहिँ अझ यो माथिबाट आयौँ क्या, एकदम गाह्रो। यो उकालो र अब जाँदा चाहिँ एकदम गाह्रो हुने रहेछ।
ल पोखरामा जानुपर्छ है सिधै नन स्टप। यस्तो अमेजिङ खालको क्लिप छ नि यहाँ भिर, I don't know, I cannot describe. जम्मै तपाईँलाई 30 मिनट अब सभा पोखरी माईको दर्शन गर्न मिल्छ मौका तपाईँलाई। सभा पोखरी जाने तीर्थयात्रीहरू यति धेरै क्राउडको रूपमा हामीले भेटेका छौँ कि यो त अब आज 26 गते अन्तिम दिन हो। आज बेलुकासम्म सभा पोखरी मेन आइपुग्नेहरू आइपुग्नुहुन्छ, हुन त अघि पछि पनि हुन्छ, तर मोस्ट अफ the time भनेको यही भ्यालुएबल छ होइन। यस्तो डिफिकल्ट रोडमा पनि गाना गाउँदै आउँदा बाटो कटेको पनि पत्ता हुँदैन।
माटो भन्दा ढुङ्गा छ बलियो, ढुङ्गा छ बलियो, फेलेको ओह्रालो झरियो हङकङ आइडीले, हङकङ आइडीले, अब त बिर्सेछ मलाई साइडीले।
डिले हङकङ आइडिले डिले। ल thank you, thank you, thank you so much.
म तेह्रथुम फेदाबाट आउँदैछु। बाटो यो ऐतिहासिक, हाम्रा पिता पुर्खाले नदेखेको, सन्ततिले पनि देख्छन् देख्दैन, टुङ्गो छैन होइन। यस्तो ऐतिहासिक बाटोमा हिँड्दाखेरि एकदम खुसी महसुस भइरहेछ होइन। यस्तो बाटोमा जसुकैले हिँड्ने सौभाग्य प्राप्त हुँदैन, हामी तपाईँ हामीलाई भइरहेछ, हामी यसमा गौरव मान्नुपर्छ।
मेरो नाम सुना तामाङ हो, घरमादी नगरपालिका वार्ड नम्बर 1 चौकी। आज हामी हिलेदेखि अलिक मासतिर माने भन्ज्याङ चाहिँ हो, कति निकै टाढा छ कि क्या हो, कुहिरोदेखि मासतिर हो।
ऊ त्यो कुहिरोदेखि मासतिर हो। हजुर,
ए अब हामी पुग्ने रहेछौँ त्यसो भने। हामीलाई ठिकै छ, बसाइहरू राम्रै भयो, हामीले सोचेको भन्दा चाहिँ ठिकै राम्रै भइरहेको छ।
thank you so much for your voice.
Thank you sir.
यही हो साथीहरू, सेलेलेको भिर।
हुरुक्कै हो हजुर, हुरुक्कै, के साह्रो हुरुक्कै हुने ठाउँ हो यो। कहाँदेखि आउनुभयो अङ्कल? भोजपुर हो। अब लगभग तपाईँ जतिको यो जतिको हिँडाइमा अब तपाईँ 2 घन्टा ठ्याक्कै पुग्नुहुन्छ, नत्र आधी घन्टा प्लस गर्दै 2.5 घन्टामा सभा पोखरी। म तपाईँको लेकुवादेखि अलि मासतिर मुढे शनिश्चरे भन्ने डाँडो छ, हो त्यो डाँडामा बस्छु। एकदमै thank you so much.
है त।
हस् सर।
मेरो शिवशङ्कर नेउपाने है, चैनपुर घर। अहिले चाहिँ सभा पोखरीसम्मको यात्रा जम्मै चाहिँ 13 जनाको यात्रा आएछौँ।
ग्रुप 13।
एकजना माननीय सहित हुनुहुन्छ मोरङको माननीय राजकुमार ओझा।
हजुर
हामी अहिले चाहिँ हिले बसेर आएका, हिजो जोरपोखरी, आज हिलेबाट अब बेलुकीको बास चाहिँ सभा पोखरी पुग्ने। हामीले त्यहाँ एउटा चाहिँ पार्टी बनाएका छौँ, हजुरलाई पहिले पनि सेयर गरेका थियौँ होला। सभा पोखरीभन्दा अलिकति मुनितिर एउटा पार्टी बनाएका छौँ हामी, फ्यामिली प्लस उहाँ माननीय सहित भएर।
हो। ए त्यो तिनवटा मध्ये तपाईँहरूको एउटा हो।
लगभग त्यो ठुलो चाहिँ त्यो 24 लाख रुपियाँ एस्टिमेट निकालेर बाहिर शिलालेख राखिएको थियो, त्यो हामीले हाम्रो यात्रा चाहिँ सदाको भन्दा एकदमै सहज छ। अहिलेसम्म हामी घरबाट निस्किकन छाता ओढेका छैनौँ, प्लास्टिक ओढेका छैनौँ,
हाम्रो भाग्य कत्रो छ साउन भदौको यस्तो झरी पर्ने सिजनमा। ठिक छ,
एकदम चाहिँ आनन्दले एकदम चाहिँ अहिलेसम्मको चाहिँ यात्रा रोमाञ्चक एकदम रमाइलो चाहिँ महसुस गरिराखेका छौँ।
thank you so much, bye.
हस्, thank you.
ल हामी सभा पोखरी फर्कने क्रममा बतासे सेलेले भन्ने ठाउँमा आइपुगेको छौँ र अब जाने ठाउँ, अब जाने चाहिँ फेलेले हो।
मुस्टे चरा भनेको
फिस्टो होला नि हौ, मुस्टे फिस्टो।
होइन, मुस्टे भन्छन् त्यसलाई।
हो जनै पूर्णिमा ठ्याक्कै पुग्नु हुने पर्छ आज बेलुका। के साह्रो हिँड्नुभयो। लु तपाईँहरू एकदम हाम्रालाई साक्षात देवी देउता जस्तो लाग्यो। यतिको कष्ट गरेर अहिलेसम्म बुढापाका कोही पनि हिँडेको भेट्नु यो बाटोमा।
ठिकै छ बाबु।
लु जय होस्।
रुद्रमणि घिमिरे, ठेगाना अब मोरङ जिल्लाको लेटाङ नगरपालिका वडा नम्बर 5।
हजुर कहाँदेखि आउँदै हुनुहुन्छ आज?
आज चाहिँ यहाँ माने भन्ज्याङ।
हो त्यहाँदेखि आउँदै हुनुहुन्छ।
हजुर,
तपाईँहरू कति दिन हो घरबाट हिँडेको?
आज 5 दिन भयो।
अब आफै नै यसरी डोकामा खाजा सामल सबै सामग्री बोकेर हिँडेको, यतिको बुढापाकामा तपाईँहरूलाई मात्रै भेटेको। अनि यसरी यस्तो बुढापाका अवस्थामा यस्तो भिरपाखा वन जङ्गल एकदम उचाइ उचाइमा हिँड्न हजुरलाई अलिकति डर त्रास हुँदैन बा लेख लागेर बुढापाकामा अवस्था?
हामीले छोप लिएका छौँ, टिमुर र के अरे खोर्सानी अकबरे पिँधेर र नुन भएपछि अनि हामीहरूलाई हतपत त्यसरी हुँदैन।
ए मैले लेख लाग्ने अथवा हाई लाग्ने भनेको चाहिँ त्यो औषधि रहेछ होइन त?
औषधि रहेछ, त्यो ठुलो औषधि रहेछ।
टिमुर, अकबर खोर्सानी, के के नुन, टिमुर, यी तिनवटा कुरा पिसेर चाहिँ टक्क चाट्टै खाँदै हिँड्नु।
अनि नुन अनि टिमुर एकदम सुकाएर खोर्सानी धेरै तगडा गरी उ गरेर गर्नुपर्ने रहेछ।
लु तपाईँ जतिको वृद्ध पाकालाई चाहिँ मेरो सलाम छ तपाईँलाई, यस्तो तीर्थयात्रामा यति हाइटमा हिँड्दै हुनुहुन्छ है।
र अनि यो हजुरहरूलाई एकदम धन्यवाद, किनभने सहयोग गर्दै गर्दै आउनुभयो। ल हजुरलाई धन्यवाद।
लु यहाँलाई शुभयात्रा छ, धन्यवाद छ, आरामले जानुहोस् ल हजुरबा।
हजुर हवस्।
लु एकछिन अलमलाएँ। त्यो तलको लामो बाटो चाहिँ यो सभा पोखरी गाउँपालिकाबाट आउने चाहिँ बाटो रहेछ। त्यो बाटो हुँदै हुँदै झर्दा फाकुम्बा भन्ने ठाउँमा पुगिन्छ अरे। र यहाँ हाम्रो दाजुभाइहरू होटल गरेर बस्नुभएको रहेछ होइन। अब यो फेलेलेको कि सेलेलेको भिर भन्छ यसलाई है, फेलेले यसलाई भन्छ। यही हो है साथी। अब हामी त्यही बाटो हुँदै पर माथि उक्लिनेछौँ र यहाँ खाजा नास्तालाई स्टे गरेको। यो ठाउँलाई चाहिँ भकारी छुरा भनिँदो रहेछ है। गुफा पोखरी अनि त्यहीँको मान्छे हो त?
यस्तो गर भने त सिधै यहीँबाट उडाइ पठाउनु भयो नि भन्छ।
गलत हैरान भइयो है। अहिले हामी यो मानेभन्ज्याङ भन्ने ठाउँमा आयौँ। हिजोको दिन हामी बास बसेर सभा पोखरी धाम पुगेका थियौँ र आज पनि हामी अलिकति समय छ, हामी सायद अगाडि जान्छौँ होला। अब हेरौँ, अगाडि गयो भने हामी गिद्दीमा बस्छौँ, नत्र चाहिँ I don't know अब साथीहरू कहाँ हुनुहुन्छ यहाँ। अत्यन्तै गलेर थकित भएको अवस्थामा गिद्दी भन्ने ठाउँमा आएर आज हामी डे 4मा बास बस्दैछौँ र मेरो चाहिँ हल्का खुट्टा दुखिरहेको छ है। भोलिको यात्रा कस्तो हुने I don't know. र आजको यो डे 4को भ्लगबाट बिदा चाहन्छु। Thank you for watching my video. Okay guys, bye.